मेरै एक्स पटाएर मेरै अगाडि सान देखाउँछिस् जाठी रे। मेरो लागि तँलाई छोडायो, सान त देखाउनु परिहाल्यो नि बहिनी।
लु, झ्याङको दलीको चटक पनि अनेक देख्नुपर्छ हौ झ्याक्नेहरूको त टेरी।
त्यो दिन्छु, आँखा पनि देख्दिनँ कि क्या हो, ठेली ठेली बसेर आँखा फुट्या छ तेरो।
त्यही आँखा फुट्यो भएर तपाईँसँग बिहे भएको।
ल।
बिहे हुन्थ्यो, त्यही आँखा फुटेको छ कि मेरो, त्यही भएर तपाईँ यस्तो मान्छे भयो।
बिजोग भयो त केटोलाई हेर त, आफ्नो आफै मर्छ केटो त।
अबदेखि मैले रक्सी छोड्यो भनिदिनु।
आजबाट छोडिदिन्छु।
मैले छोड्यो।
अब छ्याङ खानु।
आमै कडा रहेछ नि, रक्सी छोडेर अब छ्याङतिर अरे टेरी आमै।
उहिले मलाई त पैसैले सिकाएको थियो, त्यसै आयो नि अरू आमाहरूले गाँसेको यसो हेरेको सर्दी आउन थालेको। अब तिमीहरू चाहिँ के भएको पनि
पैसै नै पहिला आइहाल्यो नि त। दोबारा भएर होला नि।
कुरो
साह्रै छिटी भइस, के गर्नु र।
लगन रहेछ क्या आमा, गनगन नगर्नु न, चाडपर्वको बेला गनगन।
आज भोलिका कान्छा कान्छीहरूले यस्तै हो, वैसै नै आए पहिला गरेर
केपी शर्मा ओलीको फोन आएको छ कि आएन?
आएको छैन, त्यो चोरको झन् कहाँ आउँछ?
ल।
त्यसले के चोरहरू चोर भन्नुभयो त नि?
होइन, त्यो जाँठा त बौला हो अब खै।
फेरि बौला भन्नुभयो।
होइन,
कहिले चोर कहिले बौला, अब के?
टेरी कडा पो रहेछ त, बेलुका जस भाइरल भइरहेछ नि यार। ओके, मोमो लभर। ल, मोमो लभर्स खेल खतम। अट्टरी केटो खेल खतमै बनाएछ त एकैछिनमा यार। तट्टरी।
ओइ, के भयो झगडा बसेको? के हुनु, पैसा चाहिरहेको थिएँ।
ल पैसा भन्ने बित्तिकै केटो त टाप च्याङ्ला रहेछ यार। तट्टरी।
आज एसईको इक्जाम दिन गएको हजुर, एकजना आफूभन्दा अघिल्लो बेन्चको केटीले मजाले चिट हेर्दै सारिरहेको थिए। मेरो पालो पनि तलको देखाउन भनेको त यहाँ त लाज लाग्छ, म त घर गएर वाट्सएपमा देखाउँछु भन्छ हजुर। मेरो के नै गल्ती थियो र हजुर?
ओके।
तर केटा मान्छेको दिमाग जिन्दगीमा दुई पटक काम नगर्दो रहेछ हजुर। पहिलो भनेको त इक्जाम दिने बेलामा, अर्को भनेको त बिहा गर्दा जीवनसाथी रोज्ने बेलामा। बुढीले सुन्ला मार्ला यार।
अति
मेरो श्रीमतीले मलाई भन्ने गर्छ क्या, ए हाम्रो बाबाले जमानामा 24 घन्टा बजा बजाइ गर्ने रेडियो किन्नु भएको रे भन्छ क्या। मैले पनि भन्थेँ, हट लाठी, आफ्नो आमाको बारेमा त्यस्तो कुरा गर्नुहुन्न।
अति।
जन्म एकपटक मृत्यु एकपटक, तर यो इक्जाम किन पटक पटक हजुर?
कलुवा दाइले लास्टै हँसा यार, मान्छे कडा रहेछ जिएस। लु ब्याटम्यान।
होइन, तिमी यो ब्याट लिएर कहाँ हिँडेको ज्योति भनेको?
ल।
यत्रो दाम हालेर तिमीलाई लुगा धुनलाई मैले मुङ्ग्रो ल्याइदिएको छु होइन, यो क्रिकेट खेल्ने ब्याट होइन भनेको। एउटाले दुईटा काम होइन कि, बरु यहाँ बलिङ गर्देऊ न यार, मसँग कोही कस्तो गर्छ हौ ज्योति, कोही खेल्न मान्दैनन्, हेर न म जान्दिनँ भनेर हौ।
ठिकै त भनेछ नि त।
ठिकै होइन त, अब सिकेर जाने नि त हामी पनि वर्ल्ड कप खेल्ने क्या, बुढी एकतिर बुढा एकतिर, तिमी केटीकोबाट खेल्नु म केटाकोबाट खेल्ने के।
बिचरा त्यही त।
हेर त डिबी भन्नु पर्दो रहेछ अमेरिका जानलाई, क्रिकेट खेलेर केटाहरू अमेरिका जान आँटे यसपालि वर्ल्ड कप।
केटो
लाउ त बलिङ।
ए म खेल्दिनँ।
होइन, तिमी पनि साथ दिँदैनौ बुढालाई भनेको।
लु जा, इमोसनल ब्ल्याकमेल।
जाऊ न बोका न, म सिकाइदिन्छु नि त तिमीलाई भनेको, यहाँ बल चाहिँ समाउन भनेको हौ, म सिकाइदिन्छु। म उहाँ आउनु परेन होइन, यस्तो बल समाउने अनि ट्याक्क घुमाएर यसो गरेर प्ल्याङ्गै फ्याल्ने हो क्या, बुझौ भनेको।
आउनु परेन मलाई।
ओके,
लु त तिमी त्यहाँ बस, त्यहाँ बस, ल त्यहाँ बस न भनेको हो, कस्तो गर्छ।
केटोले के गर्ने भयो र?
अनि बुढीले नि साथ, बुढीले साथ नदिएपछि ज्योति भन त, बुढो कसरी खेल्छ वर्ल्ड कप भन त।
एक खेप मात्रै, ए म एक खेप चाहिँ म
लु त्यहाँ बस होइन, त्यहाँबाट घुमाएर बल हान त। लु
ओके ल
कुन छुँदा आउट हो?
यो फुल छोयो भने आउट हुन्छ।
ल ल ल ल
होइन यो केटी के भएको भने ज्योति रिगटा लाएर पक्कै लड्लाउने फेरि, त्यो घुमाएको घुमाइ नगर न हात भनेको पर्दैन।
म जाउँ।
लु गर
बिचरा ब्ल्याकमेल गरी गरी।
हालिहाल न भनेको, यत्रो बेर मलाई यहाँ तिरिमिरी भएछ।
ओके,
त्यो केटी के भएको ज्योति भनेको?
मुखमै हानिदियो।
दाँतै झरो कि क्या?
अँ दाँतै झरो, अब छोटो बुढोको बुढी भन्दा अब खुसी हुन्छ होला नि तिमी होइन?
केटोको गयो।
बेकार खेलेछ क्या, नखेलौँ भनेको।
भन्दा भन्दा यस्तै त हो त। उही एउटा झरो कि
यो दाँत एउटा नगर्नु भन्दा यस्तै गर्छ क्या। योसँग त बेकार खेलेछु क्या, कहिलेको रिस पोखेको मलाई सबै थाहा छ नि त, कहिलेको रिस पोखेको क्या तैँले।
हेर त बिजोग। अति हँसायो यार केटोहरूले। अत्तरी।
हेलो नमस्ते, आज यो मुर्दानीलाई जालो बनाउन पर्यो फेरि।
ओ जाउलो।
सबै हेर्नु है, मैले के के राख्यो। घरमा जे जे भेटिन्छ त्यही त्यही हाल्नु भनेर मम्मीले भनेको थिइन्। अनि यति घिउ हाल्छु है सुरुमा चाहिँ।
अँ घिउ।
यो मोर्दानेको कारणले पनि मैले कति दुःख पाऊँ, 9 वर्ष
ओ बिचरा कान्छी।
अझ म भने त मम्मी बन्न पर्छ क्या मम्मी। म माथिबाट सुतेर आएर बनाइदिन लाग्यो। अनि मैले के के राख्न लागेको छु।
लु, बिचरा।
यो सखरन्डा, अनि यो गाजर, यो गेडागुडी, अनि फर्सी मैले काट्न सकिनँ कि यसको बोक्रा यत्तिकै गरेको छु। अनि यो के भन्छ थाहा पनि छैन।
चना?
यस्तो हेर्नु है, खाता चाहिँ यस्तो हेर्नु है। अनि यो सबै हाल्छु है त। यो सबै हालेर मैले चलाउन गएको छु, हेर्नु है त। एप्पल हाल्न गएको छु।
एप्पल, ओके। जाउलो कडा बन्छ जस्तो।
मैले यो हेल्थी चिज हाल्दै गएको छु।
ओके, ड्राई फ्रुट्सहरू।
काजु, आलमोन्ड यो त के मलाई कुन थाहा छैन, बदाम, ओखर हाल्न गएको छु है। त्यो हेल्थी चिज मैले हालिसकेँ। अब चाहिँ साबुदाना हाल्दै गएको छु है। यो धोएको पखालेको है।
ओके।
त्यसपछि चामल, यो धेरै भयो होला भन्ने सोच्नुहुन्छ होला, यो चाहिँ भोलिको लागि पनि हो है, भिजाएको चामल है। बनाउँछु भनेको त धेरै पो बन्यो त, मलाई नै घोचाउने होला नि। अनि यसलाई
बिचरा।
चाहिँ ओट्स हाल्छु मैले।
ओट्स पनि ल। के बनाएको यो नानीले?
रुन मन लाग्ने बेला हातमा आउँछ सक्कर हो, सक्कर ग्लुकोज होइन, सक्कर नै के भन्छ।
ओके, आज कान्छी सेफ।
पछि मैले चाहिँ यो भुटेर मैले अब पानी हाल्न गएँ छु। मलाई यति त गाह्रो छ अभि के बोलु।
ओके।
त्यो बिर्को आइसक्यो। अब ऊ नानीले आइसा आऊ आची बुझ्न भनिन्, ल म गएँ है। मैले
बिचरा।
वर्षको बेलामा म त मम्मी बन्न पर्यो, मम्मी। कम त गाह्रो छ मलाई।
बिचरा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।